भारत र चीनबाट आएका स्याउको तुलनामा जुम्लाका स्याउ खासै आकर्षक देखिँदैन, तर अर्गानिक स्याउको स्वाद भिन्नै हुन्छ। स्वास्थ्यका दृष्टिकोणले पनि यस्ता स्याउ लाभदायी हुन्छन्। चीन र भारतको स्याउले विस्थापित गर्नुका थुप्रै कारणहरू रहेका छन्। जुम्लामा कुहिएर जाने स्याउ काठमाडौँका बजारसम्म ल्याउन कठिनाई अहिले पनि उस्तै छ। मूल्यकै हिसाबमा पनि काठमाडौँसम्म जुम्लाको स्याउ पर्याप्त आउन सके नेपाली उत्पादनले प्रशय पाउनेछ। उपभोक्ताको आकर्षण पनि उत्तिकै रहेको छ, तर बजार व्यवस्थापन हुन सकेको छैन।
तिहारसम्मको लागि त्यसपछि तिहारबाट चाहिँ उठ्छ होइन, तर तैपनि भइरहेदेखि चाहिँ अझ राम्रो हुन्थ्यो र खान पाइन्थ्यो भन्ने चाहिँ हामीलाई आशा छ। हेरी तर 5 वर्ष जति भयो कन्टिन्यू मैले चाहिँ 15 किलो 20 किलो महिनाको म यो स्याउ चाहिँ लिएर गएर खाइरहेकै छु।
झन्डै एक हप्ता लाग्छ जुम्लाबाट काठमाडौँसम्म स्याउ ल्याउन। केही वर्ष यता जुम्लाका कृषक दिनेश खड्काले काठमाडौँसम्म स्याउ ढुवानी गरी बिक्री गर्दै आएका छन्। अघिल्लो वर्षभन्दा केही ढिलो गरी जुम्लाको स्याउ राजधानी भित्रिएको हो। राजधानीसम्म आइपुग्दा जुम्लाको स्याउ झन्डै 120 रुपैयाँ लागत पर्न थाल्छ। अहिले बजारमा जुम्लाको स्याउ 150 को हाराहारीमा बिक्री वितरण हुँदै आइरहेको छ।
मार्केट लिने एकदम भयङ्कर धेरै गाह्रो छ कि तै समस्याका बावजुद पनि हामीले जुम्ला हामीले नगरे कसले गर्छ? हामी जस्तो युवाले विदेश गएर यो गऱ्यो भन्दा आफ्नै देशको समस्या कसले गर्छ? त्यहीमा निरन्तर लागि परिरहेछौँ। तर पनि एउटा व्यक्तिले, एउटा फर्मले, एउटा संस्थाले गरेर केही पनि केही परिवर्तन हुने खालको देखिन्छ।
काठमाडौँमा पछिल्लो समय चिनिया र भारतीय स्याउले कब्जा जमाउँदै आएका छन्। अहिले नेपालकै हिमाली भेगका अर्गानिक उत्पादनहरू समेत झन्डै त्यही मूल्यमा राजधानीमा पाइन थालेका छन्। राजधानीका बजारमा जुम्लाका स्याउ भित्रिएसँगै राजधानीका उपभोक्ताहरू नेपाली स्वादमा रमाउन थालेका छन्। पर्याप्त बनाउन सरकारले विशेष योजना बनाउन जरुरी छ। यस्ता उत्पादनहरूमा बिचौलियाहरू रमाउने र चलखेल गर्ने स्थान नभएपछि जुम्लाका किसानले आफ्ना उत्पादनलाई निश्चित स्थानमा मात्रै बेच्न बाध्य बनेका छन्। यो अवस्थाको अन्त्य गर्न जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटा र कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।